मेरो आफ्नै मनले यसो सोच्दाखेरि मलाई रुनु मन लाग्छ कि सर, मलाई कति दुःख पीडा भयो, मलाई कस्तो, मैले कस्तो मानेर पनि मलाई भएन। अनि मैले यो यस्तो संसार, यो संसारैमा अनि यस्तो कस्तो सबैलाई मैले मानेर मलाई भएन भनेर म यस्तो येशूमा म प्रवेश भयो। मैले हो प्रभु गएर मैले कति प्रभुलाई सेवा गरेर प्रभुले मलाई कति चङ्गाइ गराइदिएको थियो, कति खुसी बनाएको थियो। मलाई यो शैतानले नि एउटा मलाई दुःख दिएको छ। एक हप्ता पुग्नुलाई 2 दिन नपुगेको थियो, मेरो यो मुटुमा दुख्यो, यो मुटुमा दुख्यो, सास फेर्नु नहुने, स्याकुर स्याकुर हुने, दुख्ने, यो नसाहरू सबै जम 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 भयो के। अनि अहिले नै सास जाल कि के हो भने जस्तो भयो। लोकल कुखुरा मारेर झोल खानु भनेर भन्यो, तागत आउँछ, रगत बढ्छ भनेर भन्यो है। हो क्या अरे भनेर घर गयो। घर जाँदाखेरि त 2 दिन सुतेको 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 झन् फुल्यो मान्छे त, हिँड्नु सकेन। त्यो प्रार्थना नि छैन, के पनि छैन।
जय मसीह छ। आज हामीसँग फुलमाया मोक्तान हुनुहुन्छ। उहाँ चाहिँ मृगौला पीडित हुनुहुन्छ अनि उहाँको अवस्था देखेर आज हामी उहाँको अवस्था तपाईँहरूलाई देखाउँदैछौँ। अनि उहाँले सबै कुरा सकिएर अनि सबै उपचारको खर्च पानी नभएको कारणले अनि आजको यो भिडियो बनाउन हामी गइरहेको छौँ। तपाईँहरूले उहाँको लागि प्रार्थना साथसाथै सकेको आर्थिक सहायता पनि गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछौँ। आजको बसाइमा उहाँको व्यथा हामी सुन्नेछौँ। दिदी जय मसीह।
जय मसीह।
तपाईँको नाम के हो?
फुलमाया मोक्तान।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवार श्रीमानको गुणबहादुर मोक्तान, छोरीको ठुलो छोरीको केशरी।
छोराछोरी? कतिजना छोरीहरू छन्?
छोरी 3वटा, छोरा 2वटा।
दुईवटा। भनेपछि तपाईँको छोराछोरी 5जना छन्। तपाईँको घर कहाँ हो?
घर त त्यो मकवानपुर हेटौँडा, अनि उता रायगाउँ भन्छ, चिरुवा खोलामा छ घर चाहिँ। अनि वडा के अरे वडा अहिले त त्यहीँ छ उसमै, हाम्रै गाउँमै छ। अनि बस्ने चाहिँ चिरुवा खोला भन्छ कि, गाउँपालिका चाहिँ झुरझुरे उसमा छ। पहिला त खोइ त्यतिकै, अनि मेरो पहिला कमजोरी भएको चाहिँ त्यतिकै महिनावारी अनि 3 महिनासम्म रोक्यो। त्यहाँदेखि जचाउँदाखेरि अनि त्यो भित्र रोग गएर जमेछ अरे। अनि त्यो खोल्नु दबाई दियो, अब लजाएर भएन है, खोल्नु दबाई दियो, त्यो खोलेर ठ्याक्कै अनि त्यहाँ फेरि त्यो भूतहरू शैतानहरू पसेछ, लागेछ है। अनि 3 महिनासम्म भोग्यो। अनि त्यहाँदेखि मलाई झन् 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 बढी बढी झन् झन् बढी भयो। अनि लास्टमा म त्यत्तिकै बिहोस भयो। अनि फेरि हेटौँडा ल्याएर मलाई उपचार गर्दाखेरि 2 पोका रगत हालेको चाहिँ मैले देख्यो। अरू चाहिँ के के गर्यो मलाई थाहा छैन, पानी कति हाल्यो है थाहा छैन। अनि त्यति खर्च गर्यो, अनि म निको भएर गएको थियो। अनि त्यसपछि फेरि एउटा छोरी जन्मियो। अनि फेरि एउटा छोरी जन्मेर मलाई ठिकै थियो। अनि यो अस्तिदेखि यो अनि मलाई अचम्मै सतायो, एउटा शैतानले पनि नछोड्ने मलाई। अनि त्यो प्रार्थना गरौँ भनेर यो मनमा कति प्रार्थना गरौँ भनेर कति यहाँ मनमा खेलेछ, यहाँ घाँटीमा अट्केर बस्छ है। अनि प्रार्थना गर्नै नदिने, प्रार्थना गर्नै नदिने। अनि पहिला त मलाई त्यो सबैजनालाई भनेर प्रार्थना गरेर म निको भएर, म खुसी भएर म जङ्गल गएर घाँस काट्ने, सत्तुर काट्ने, म खुसी भएको थियो। मैले भजन कोरस सबै गाएको थिएँ। अनि त्यत्तिकै फेरि अनि फेरि पछिको लटमा मलाई के भयो भने त्यत्तिकै यो पाठीघरमा मलाई असर पर्यो है। अनि असर परेर अनि पाठीघरमा घाउ आयो, त्यो पाठीघर मुखमा घाउ आयो पहिला।
त्यो अलिअलि चिलाउँदै त्यतिकै त्यतिकै चिलाउँदै अनि घाउ आयो। घाउ आउँदा आउँदा अनि फेरि त्यो मुखबाटै त्यो भित्रबाटै पिसाब फेर्दाखेरि त्यो दही र चामलको भात मुसेर अनि फालेको जस्तो आयो के। अनि त्यो पिसाब फेर्दाखेरि त्यस्तै आयो त्यो पाठेघरबाट। अनि हेटौँडा गएर फेरि मैले एक्सरे गरेर हेऱ्यो। एक्सरे गर्दा डाक्टरले के भन्यो भने अनि खासै धेरै रोग त छैन, अनि किडनीमा अलिअलि पानी पसेछ, अनि पाठेघरमा फोहोर पानी पसेछ, यति दबाई लानु एक हप्तालाई ठिक हुन्छ भनेर दबाई दियो है। अनि त्यो दबाई लगेर खायो। 2 दिन त मलाई फेरि एकदम खुसी भयो। फेरि त्यो प्रार्थना गर्नु पनि मलाई अचम्मै रहर भयो मलाई। अनि फेरि त्यो भजनहरू कोरसहरू मैले 2 दिन 3 दिन गायो। अनि त्यहाँदेखि फेरि ज्वरो आयो, त्यत्तिकै त्यत्तिकै ज्वरो आयो, सबै दुख्ने, त्यो पहिला संसारमा जस्तै सोलाने, ज्वरो आउने, अनि के के भयो मलाई। अनि त्यस्तो भयो। अनि फेरि भएन, अनि मर्ने तालमा भयो, फेरि बिहोस हुनुभयो। अनि फेरि त्यही दबाई बोकेर म त्यही राईगाउँ आफ्नै गाउँमा गएर अनि दबाई गर्नु गयो त जाँदाखेरि अनि अलिअलि ज्वरोमा के के खाएछ अनि धोक भएछ। यो दबाई पनि 500 पावरको दबाईहरू रहेछ। अनि त्यो 500 पावरको दबाईले अनि मिस्टेक भएछ, कमजोरी बनाए भएछ अरे है, कमजोरी भएछ अरे भनेर अनि त्यहाँ 5 दिन बसेर दबाई गऱ्यो। अनि निको भएर आयो। फेरि निको भएर आयो। त्यहाँदेखि अलिअलि सन्चै थियो। फेरि अलिअलि ज्वरो आउने, जिउ दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, सपनामा राम्रो कहिले नदेख्ने, जहिले कुकुर देख्ने, मान्छे देख्ने, गोरुले हान्ने, त्यस्तो हुँदा हुँदा हुँदै अनि फेरि थालामा बस्यो। अनि फेरि डक्टरकोमा आयो। फेरि डक्टरकोमा आएर अनि मलाई यस्तो यस्तो व्यथा भयो डाक्टर, के गर्नु भन्दाखेरि दुईवटा सुई लायो। अनि 15 दिनलाई मलाई दबाई दियो है। अनि त्यो फटाफट त भन्नु हुँदैन, 15 दिनलाई मलाई दबाई दियो। यति दबाई लानु, एक हप्ता पुग्दाखेरि एकचोटि जजाउनु आउनु, के हुँदो रहेछ म हेर्छु भनेर भन्यो डक्टरले। होस् भनेर म गयो। अनि एक हप्ता पुग्नुलाई 2 दिन नपुगेको थियो, मेरो यो मुटुमा दुख्यो, यो मुटुमा दुख्यो, सास फेर्नु नहुने, स्याकुर स्याकुर हुने, दुख्ने, यो नसाहरू सबै जम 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 भयो के। अनि अहिले नै सास जालो कि के हो भने जस्तो भयो। अनि त लौ भएन भनेर अनि फेरि त्यो हप्ता नपुगिकन फेरि फर्केर आयो म त्यही डक्टरकोमा है। लु यो दबाईले मलाई यस्तो भयो डक्टर भनेर भन्यो। ल कमजोरी भएछ, पानी हाल्नुपर्छ अरे है। अनि 2 बोतल पानी चढायो। अनि त्यही पानीमा 3वटा सुई मिसायो। त्यहाँदेखि त्यो पानी हालेर म उठ्दाखेरि मलाई रिङ्गट चल्यो, म उठ्नै सकेन, रिङ्गट चल्यो, पुक्लुक्कै सुत्यो। फेरि उठेर हिँड्नु मन लाग्यो, हिँड्नै सकेन। बल्ल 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 उठ्दाखेरि मलाई एउटा कार्ड दियो है, लो यो कार्ड लानु, यहाँ मुनि जानु, अनि सुगर रहेछ के रहेछ थाहा हुन्छ अरे भनेर कार्ड दियो। अनि त्यो कार्ड लगेर मुनि अर्कै त्यो बहिनी हो कि को खोइ के थाहा आफूलाई त, अनि त्यहाँ गएर त्यो कार्ड दिँदाखेरि अनि अलिकति ब्लड निकालेर अनि त्यो कहाँ कहाँ हालेर अनि चेक गरेछ है। अनि खासै अरू रोग छैन, सुगर पनि छैन, के पनि छैन दिदी, तपाईँलाई शरीरमा रगत छैन, रगतमा कमजोरी छ दिदी, अनि ज्वरो हराएर अनि यो दबाई खाएर ज्वरो हराएर मिठो मिठो खानु, अनि अनार खानु, लोकल कुखुरा मारेर झोल खानु भनेर भन्यो, तागत आउँछ, रगत बढ्छ भनेर भन्यो है। हो क्यारे भनेर घर गयो। घर जाँदाखेरि त 2 दिन सुतेको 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 झन् फुल्यो मान्छे त, हिँड्नै सकेन। त्यो प्रार्थना नि छैन, के पनि छैन।
का खाना नि छैन, केही पनि थाहा छैन। त्यहाँदेखि त बिहोसै यहाँ ठाउँ ठाउँमा यसो हेर्दाखेरि झुलुक्क आफ्नो मान्छे देख्छ, त्यहाँदेखि मऱ्यो कि बाँच्यो कि के थाहा छैन। अनि ऊ यही काठमाडौँमा ल्याएछ बुढाहरूले अनि दाइहरूले कति उपचार गर्यो कति के गर्यो मलाई अझै थाहा छैन। यति गयो भनेर दाइहरूले नि मलाई यति खर्च गयो बहिनी भनेर भनेको छैन, श्रीमानले नि भनेको छैन। मेरो आफ्नै मनले यसो सोच्दाखेरि मलाई रुनु मन लाग्छ कि सर, मलाई कति दुःख पीडा भयो, मलाई कस्तो मैले कस्तो मानेर पनि मलाई भएन। अनि मैले यो यस्तो संसार, यो संसारैमा अनि यस्तो कस्तो सबैलाई मैले मानेर मलाई भएन भनेर म यस्तो येशूमा म प्रयास भयो। मैले हो प्रभु गएर मैले कति प्रभुलाई सेवा गरेर प्रभुले मलाई कति चङ्गाइ गराइदिएको थियो, कति खुसी बनाएको थियो। मलाई यो शैतानले नि एउटा मलाई दुःख दिएको छ सर। अनि मलाई अचम्मै दुःख भयो, मलाई के भयो के भएन मलाई थाहै छैन, कति खर्च गयो कति खर्च गएन। म त हिजो त रुएको रुएछ, मेरो भर्खर भर्खरै होस आएको छ। अझै होस आउँदाखेरि मेरो यस्तो हेर्दाखेरि कहाँ कहाँ घाउतिर छ, हातमा नि घाउ छ, घाँटीमा नि घाउ छ, यो मुटुमा कहिलेकाहीँ मेरो डुक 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 मुटु उफ्रिन्छ, न मर्छ कि न के हुन्छ कि न मलाई मर्नु पक्कै मर्नु त दिँदैन होला यति बेलामा, यस्तो बेलामा प्रभुले मलाई सहायता दिन्छ होला। अझै मेरो प्रभु मेरो शिरमा छ प्रभु भनेर चाहिँ मेरो मनमा छ सर। खर्च यति गयो भने मलाई थाहा छैन, अब दाइहरूले श्रीमानले थाहा छ त्यो त खर्चमा चाहिँ। अब जे गरे पनि अब म निको भयो भने त कति हुन्थ्यो, अझै म मर्छ भनेर चाहिँ मेरो मन हारेको छैन सर, मेरो मन हारेको छैन, मेरो मन जितेकै छ। म पहिला कस्तो थियो, कस्तो सम्पत्तिमा मलाई मान्छेसँग जित्ने सम्पत्ति मेरो थियो, अहिले मेरो केही छैन सर। सबै दुष्टले गर्दाखेरि मलाई दुःख पायो। अहिले खानालाई पनि मलाई पुग्दैन। यसपालि बर्खाको मकै पनि मान्छेले आगो लाएर सबै आगोले खाइदियो। अहिले सबै चिज मैले किनेर खानुपर्छ सर। अझै मेरो यो जिन्दगीमा यस्तो छ न के हुन्छ के हुन्छ, लास्टै दुःखमा छ।
छोराछोरीले के भन्छन् तपाईँलाई? सानो सानो छन् तपाईँको छोरा छोरी?
छोराछोरी अब एउटा छोरी 22 वर्षको छोरीको नाति छ, 1.5 वर्ष भयो। छोरी ज्वाइँलाई फालेर राखेको छ घर परिवार सबै। अनि केही छैन, त्यही अन्न पानी अन्न किन्दै खाँदै बस्दै वस्तु स्याहार्दै मान्छेले अन्नको सबै दुष्ट पारिदियो। दुई ठाउँमा गरिदियो मेरो, एक ठाउँमा चाहिँ मकै पाकेर अनि त्यतिको मकै थियो, अनि 3.5 कुइन्टल बेसार थियो, त्यति राम्रो काठको लामो घर थियो। अनि मान्छे थिएन त्यो बेलामा, मान्छे अर्को ठाउँ अर्को घरको अर्को घरमा आएर भात खाँदाखेरि कुन गयो को गयो आफूलाई के थाहा, त्यो प्रभु येशूलाई थाहा हुन्छ है। अनि कसले के गर्यो के गर्यो अनि थाहा छैन। अनि धुस्सा पारिदियो, अनि खानेमा पनि केही पनि छैन। अनि त्यही अलिअलि श्रीमान ज्वाइँ अनि छोराहरू बाहिर अलिअलि काम गर्छ, अनि अन्न पानी बेसाएर खान्छ।
तपाईँलाई कति भयो यो रोग लागेको? विशेष तपाईँको चाहिँ मृगौला फेल भएको भनेर हामीले सुन्यौँ।
मृगौलोमा पानी पस्यो भने चाहिँ अस्ति भदौदेखि त्यहाँदेखि हो, पहिला त त्यस्तो थिएन।
त्यो
अहिले डायलिसिस गर्दै हुनुहुन्छ है? हप्ताको कतिचोटि गर्नुपर्छ?
हप्ताको 2 चोटि गर्नुपर्छ अरे। मलाई त थाहै छैन, यो के गर्यो थाहै छैन, कसरी गर्यो थाहै छैन।
दुईचोटि हप्ताको गर्दाखेरि कति खर्च लाग्छ?
हप्ताको दुईचोटि भन्दाखेरि एकचोटिको 8,000 9,000 जान्छ अरे सर।
तपाईँहरूले अहिले प्राइभेटमा गरिरहनु भएको छ, सरकारी कोटामा पाइरहनु भएको छैन है? सरकारी यदि कोटामा पाएको भए फ्री हुन्थ्यो, तपाईँहरूले औषधि पानी मात्र किन्नु पर्थ्यो। अनि तपाईँको घर जग्गा जमिन कति छ नि?
खोइ अब त्यो त सबै श्रीमानलाई थाहा छ, मलाई अनुमानै हुँदैन। दुई ठाउँमा छन् चाहिँ अलिअलि छ।
अहिले तपाईँहरूलाई उपचार गर्नलाई गाह्रो भइरहेको छ पैसा नभएर।
खोइ होला, आफूलाई त के थाहा, भर्खर अस्तिदेखि अलिअलि होस आएको छ मलाई, अनि त्यहाँदेखि
मैले त के लाग्छ कति लाग्छ भन्ने कुरो थाहा भएन, हाम्रो दिदीको दाई हुनुहुन्छ, तपाईँको नाम के दाजु?
थाहा छैन।
मेरो लीलाबहादुर वाइबा।
तपाईँको बहिनी कति वर्ष हुनुभयो?
मेरो बहिनी 40 वर्ष जति भयो।
उहाँले बोल्दाखेरि हामीले उहाँको यो रोग कसरी लाग्यो भनेर चाहिँ हामीले सुन्यौँ होइन।
हजुर हजुर।
अनि अहिलेसम्म चाहिँ आर्थिक अवस्था कस्तो छ तपाईँहरूको?
आर्थिक अवस्था धेरै गाह्रोमा भएर म यहाँ पहिल्यै काठमाडौँमा काम गरेर बसेको थियो, घर बनाएको ठाउँतिर। अनि त्यो कारणले गर्दा मैले उपचार गर्छु कि भनेर लिएर आएको। मैले कमाएको पैसाले अलिकता छेटेक पनि पुगेन। मैले कति सहयोग माग्यो मेरो आफन्तहरूलाई पुगेन। अहिले आर्थिक अवस्था नपुगेको अनुसारले चाहिँ म यहाँ उपचार गर्नै सकेन मेरो बहिनीको निम्त। त्यही भएर हाम्रो मिडियालाई पनि हामीले यो कुरा राखौँ। अब दया गर्नु सानो सहयोगले पनि हामीलाई अब मेरो फुलमाया बहिनीलाई जिउ बचाउनको लागि सास फेर्नु सक्नुको निम्त यो अनुरोध गर्दैछौँ।
अहिलेसम्म कति खर्च लाग्यो?
खर्च 2.5-3 लाख जति गइसक्यो है। त्यही भएर समस्या हामी त अब खेती किसान गरेर खाने मान्छे गाउँमा, अब त्यति जाँदाखेरि त हाम्रो घर खेल्दै नपुग्ने भयो।
उहाँको श्रीमान के गर्नुहुन्छ काम?
केही छैन, खेतीपाती गर्ने हो, अब केही छैन। अब आर्थिक अवसरले नपुर्याएर दङ पऱ्यो, केही थिएन।
आर्थिक आम्दानी केही पनि छैन।
अब खेतीपाती 5जना बच्चा, सानोहरू बच्चाहरू छ।
5 जना बच्चा पनि पाल्नु पर्यो।
अब अवस्था अलिकता धेरै गम्भीर अवस्थामा बिमारीले गर्दाखेरि यहाँ बस्नु नसक्ने सम्म भइरहेको छ।
उहाँले अघि के भन्नुभयो भने यो दैनिक खर्च तपाईँको उ गर्नलाई हप्ताको दुईचोटि डायलिसिस गर्नु पर्यो, त्यसको खर्च कति छ?
हजुर। खर्च अहिले नभएर अनि मागिरहेको छ आफ्नो आफन्तहरूलाई सबैलाई भ्याइसक्यो, 10,000 20,000 30,000 50,000सम्म थापेर पनि गरेको। घरबाट आउँदाखेरि पैसा थिएन, मैले यहाँ जति कमाएको पैसा थियो 40-50 हजार त्यो हाल्यो, तपाईँको छेटेक नै पुगेन। त्यो अवस्थाले हामी चाहिँ धेरै चिन्तन भएर यो कोठामा म मेरो कोठामा ल्याएर राखेको छौँ। अब उपचार गर्नै नसक्ने सम्भावना छ है। त्यही कारणले हजुरहरूलाई पनि जानकारी दिएको, सम्पूर्ण दया हुने साथीभाइहरूले होइन, इष्टमित्रहरूले गरे पनि यो मेरो बहिनीको निम्त सक्छौँ, अब उहाँको सास फेर्नु सकोस् भनेर चाहिँ पनि अब अनुरोध गरेको थिएँ हजुरहरूलाई।
तपाईँको हप्तामा कति जति खर्च लाग्छ नि?
हप्तामा धेरै जाने भयो। डायलिसिस गर्दाखेरि तपाईँको 8,000 9,000 जाँदो रहेछ प्रायोरिटीमा। अनि कोठा खोज्दै हिँडेको कहीँ पनि भेटाएन हामीले।
सरकारी कोटा
अब सरकारी कोठा खोज्दै हिँडेको भेटाएन।
किन नपाएको रहेछ सरकारी कोटा?
खोइ अलि बोल्ने बुद्धिजीवी नभएर हो कि के भएको, दङ परेको छ। अहिलेसम्म कहीँ खोज्यो भेटाएन, अनि त्यो भएर दङ परेको छौँ।
ल, हाम्रो दर्शकहरूलाई हामी अनुरोध गर्छौँ, यदि तपाईँहरूको कसैको लिङ्क त्यस्तो छ भने उहाँहरूलाई सरकारी कोटामा यो फ्रीमा डायलिसिस पाउनुपर्ने हो।
हजुर हजुर
तपाईँहरूले यत्रो महँगो चाहिँ निजी अस्पतालमा गरिरहनु भएको छ।
हजुर।
यदि कोही तपाईँ यस्तो कन्ट्याक्टमा तपाईँ सम्भव छ भने उहाँलाई सिधै सम्पर्क गरेर चाहिँ फेरि डायलिसिस पाउनुको लागि तपाईँहरूले सहायता सहयोग गरिदिनु होला। तपाईँहरूलाई कसरी सम्पर्क गर्न सकिन्छ अब
अब फोन नम्बर लिने, अब
भन्नुहोस् त, तपाईँको नम्बर कति हो?
मेरो 9860466731 नम्बर हो मेरो मोबाइल।
यसमा त तपाईँहरूसँग सिधै सम्पर्क गर्न सकिन्छ।
सिधै सम्पर्क हुन्छ।
अनि उहाँको श्रीमानको नम्बर थाहा छ?
उहाँको श्रीमानको नम्बर गुणबहादुर मोक्तानको चाहिँ 9865 12 अनि 85 76 रहेछ उहाँको नम्बर
उहाँको तपाईँको ज्वाइँको, उहाँ र तपाईँलाई सिधै सम्पर्क गर्न सकिन्छ।
ज्वाइँको।
यदि कसैले प्रार्थना गरिदिन पनि सकिन्छ।
सकिन्छ, सकिन्छ, सकिन्छ हजुर।
र तपाईँहरूले सकेको कसैले हैन सहायता सहयोग गर्यो भने तपाईँहरूलाई मार्फत यो सहायता पुर्याउन सकिन्छ यहाँसम्म हैन?
हजुर। हजुर। हजुर, हजुर।
अब के छ योजना बहिनीहरूलाई? अब बहिनीलाई बचाउनको निम्ति एउटा त आर्थिक सहायता भइहाल्यो, अरू अरू केही छ त्यस्तो तपाईँको योजनाहरू के गर्ने?
आर्थिक सहायता पनि छ, अनि एउटा चाहिँ त्यो 4-5वटा बच्चाहरू सानो सानो छ, त्यो सानो बच्चाहरूलाई पनि के गर्छ पालन पोषणमा के सहयोग पाउला कि भने पनि छौँ होइन, धेरै पीडा भइरहेको छ।
अहिले के गाउँमा खानको लागि अप्ठ्यारो छ नानी बाबुहरूलाई?
नानी बाबाहरूले पनि अप्ठ्यारो छ। यो पनि विगतमा तपाईँको साउनमा उहाँको चाहिँ घरमा आगो लागि भएर ध्वस्तै भएको अन्नबाली अलिकति भएको पनि ध्वस्त भयो, धेरै कमजोरीमा अवस्थामा थियो अन्नबाली पनि, त्यसमा पनि अब अलिअलि खाइरहेकै थियो गाउँबाट उठाएर, त्यसमा पनि अहिले झन् बिमारी हुँदाखेरि त नसक्ने सम्भावना छ सर।
भनेपछि अहिले यहाँ काठमाडौँमा तपाईँले हेरविचार गरिरहनु भएको छ?
मैले हेरविचार मेरो कोठामा ल्याएर मैले अब खानापिना बनाएर मैले भाडामा लिएको 6000मा।
यो कोठा तपाईँको हो, भाडामा लिनुभएको?
हजुर।
ल हुन्छ सर, धन्यवाद।